आदरणीय दर्शकवृन्द नमस्कार। शिखर अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश खालिङ। अहिले हामी पासाङ लामो फाउन्डेसनको यो वाल क्लाइम्बिङ सेन्टरमा छौँ र मसँग आज तीनजना साहसी महिलाहरू हुनुहुन्छ। उहाँहरू सगरमाथा आरोहणको तयारीमा हुनुहुन्छ र उहाँहरूसँगको यो कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। सुरुमा उहाँहरूको परिचयबाट म अगाडि बढ्छु। यहाँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ लाक्पायाङजी शेर्पा, पासाङ लामो गाउँपालिका वार्ड नम्बर 3, सोलुखुम्बु जिल्ला।
यो टिमको चाहिँ तपाईँ लिडर हुनुहुन्छ होइन?
हजुर, यो टिमको चाहिँ म लिडर छु।
हजुर, पहिला परिचय नै सकौँ, तपाईँको पनि परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम पासाङ लामो शेर्पा, मेरो घर सोलुखुम्बु पासाङ लामो गाउँपालिका वार्ड नम्बर 1 खरीखोला हो र म चाहिँ पेसागत रूपमा चाहिँ ट्रेकिङ गाइडमा काम गर्दै आइरहेको छु।
तपाईँको पनि परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम याङ्दी शेर्पा, सोलुखुम्बु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 3 लोदिङ। म चाहिँ पेसागत रूपमा ट्रेकिङ गाइड गर्दै आएको छु र 2013देखि चाहिँ मैले सुरु गरेको हो।
अब यो तपाईँ टिम लिडर हुनुहुन्छ होइन, तपाईँबाट म कुरा अगाडि बढाउँछु। तपाईँहरूको यो सगरमाथा यात्रा जो छ नि, यो खास के को लागि तपाईँहरू सगरमाथा जाँदै हुनुहुन्छ, त्यसको उद्देश्य बारेमा अलिकति भनिदिनुहोस् न।
हामी यो सगरमाथा चढ्न जाने भन्ने उद्देश्य भनेको चाहिँ वुमेन्स कन्फिडेन्ट, जुन हाम्रो नारा चाहिँ वुमेन्स कन्फिडेन्ट भन्ने छ कि हामी चाहिँ यो प्रुभ गर्न चाहन्छौँ कि हामी महिलाहरूले नि जस्तोसुकै काम पनि गर्न सकिन्छ र जस्तोसुकै सिचुएसनमा नि हामी अघि बढ्न सक्छौँ भनेर भन्न चाहन्छौँ यो आरोहण, सगरमाथा आरोहणबाट चाहिँ। र हामी तिनैजना पेसागत रूपमा ट्रेकिङ गाइड हो। मेरो एक्सपिरियन्स ट्रेकिङ गाइडमा चाहिँ 11 वर्षको एक्सपिरियन्स छ। त्यसमा साथसाथै हामीले सधैँ फिल्डमा 11 वर्षको अवधिमा चाहिँ हामीले त्यति महिलाहरू ट्रेकिङ गाइडमा उत्रिएको देखिँदैन। त्यसै कारणले चाहिँ हामी एउटा उदाहरणको रूपमा एभरेस्ट चढ्नेछौँ। त्यसपछि चाहिँ बाँकी महिलाहरूलाई चाहिँ एउटा राम्रो उदाहरण दिएर चाहिँ उहाँहरूलाई नै टुरिज्ममा इन्भल्भ गराउने भन्ने हाम्रो मेन उद्देश्य चाहिँ त्यो हो।
हजुर, यो तपाईँहरूको उद्देश्य जुन छ नि, यो अरू थुप्रै अब तपाईँहरू जस्तै महिला अथवा चाहिँ अरू थुप्रै अब आरोहीहरू सगरमाथा चढ्ने क्रममा हुनुहुन्छ होइन, योभन्दा अगाडि पनि चढ्नु भएको छ। अब अरूभन्दा हामी चाहिँ फरक के कारणले फरक?
अरूभन्दा हामी चाहिँ धेरै कारणहरूले गर्दा फरक छ, किनकि हामी चाहिँ यही टुरिज्म लाइनमै अब कुनै 2004देखि नै एक्सपिरियन्स छ। कुनै अब मैले गरेको भनेको चाहिँ 2007देखि नै मैले ट्रेकिङ लाइनमा छिरेको हो, कुनैको 2013देखि छ। हामी चाहिँ पेसागत रूपमै ट्रेकिङ गाइड भएको कारण र पछिको दिनहरूमा चाहिँ हामीले महिलाहरूलाई टुरिज्ममा इन्भल्भ गराउँछु र हामी एउटा राम्रो उद्देश्य भन्छु भन्ने कारण चाहिँ अरू टोली आरोहण टोलीहरूभन्दा हाम्रो यो चाहिँ धेरै भिन्नता छ।
भनेपछि तपाईँहरूको करियर नै आरोहण अथवा चाहिँ यही ट्रेकिङ क्षेत्र नै हो होइन?
हजुर, हाम्रो यो पेसा नै यही हो र भोलिको दिनहरूमा हामीले कसरी हुन्छ सकेसम्म हामी महिलाहरूलाई चाहिँ हामी जस्तै गाइड बनाउन चाहिँ अथवा गाइडमा इन्भल्भ गराउन चाहिँ हामी कोसिस गर्नेछौँ।
अब उहाँले जुन उद्देश्यको कुरा गर्नुभयो नि, यो तपाईँहरूको तिनजनाको टिम बन्यो नि, यो तिनजनाको टिम केमिस्ट्री अथवा त्यो तिनजनाको टिम चाहिँ कसरी बन्यो?
हाम्रो यो तिनजनाको टिम चाहिँ कसरी चाहिँ एकजुट भयो भनेखेरि हामी ट्रेकिङको सिलसिलामा जाँदै गर्दाखेरि चाहिँ हामी तिनजना प्रायः भेटघाट भइरहन्थ्यो। यसरी भेटघाट हुँदाखेरि अरू महिलाहरू भनेको चाहिँ एकदमै कम्ती भेट्ने होइन, महिलाहरू एकदमै यो क्षेत्रमा चाहिँ एकदमै न्यून देखिरहेछ। तर हामी तिनजना चाहिँ कहिलेकाहीँ भेटघाट हुँदाखेरि चाहिँ कुरा हुन्थ्यो कि किन चाहिँ यो क्षेत्रमा महिलाहरू चाहिँ धेरै कम देखिरहेछ भनेर चाहिँ हामी यसै विषयमा चाहिँ डिस्कस भइरहन्थ्यो। अनि त्यसपछि चाहिँ अब हामी तिनजना चाहिँ एउटा के सल्लाह गऱ्यौँ भने हामी चाहिँ एउटा यो क्षेत्रमा चाहिँ महिलाहरूको सहभागिता बढाउने र महिलाहरू पनि एउटा चाहिँ सक्षम हुँदा हुँदै पनि यो क्षेत्रमा धेरै कम छ। त्यस कारणले गर्दाखेरि अरू महिलाहरूलाई चाहिँ इन्सपायर गर्नको लागि चाहिँ हामीले एउटा के गरेर चाहिँ उनीहरूको लागि उदाहरण भनेर चाहिँ उनीहरूको अगाडि देखाउँ भन्ने कुरामा चाहिँ हामी चाहिँ ल ठिक छ, हामी एभरेस्ट एक्सपिडिसन गरौँ र एउटा वुमेन्स कन्फिडेन्स भन्ने नारा लगेर चाहिँ हामीले चाहिँ सम्पूर्ण महिलाहरूलाई चाहिँ एउटा बाटो खुल्ने बाटो बनाइदिउँ भनेर चाहिँ हामी तिनजना त्यसरी सल्लाह भएको हो र त्यसरी चाहिँ हामी चाहिँ कोअर्डिनेट भएको।
भनेपछि तपाईँहरूको जुन तिनजनाको केमिस्ट्री पछि बन्यो होइन, यसको सपना तपाईँले भनिदिनुहोस् न, यो सपना चाहिँ कहिलेदेखि देख्नुभयो, कसरी सुरु भयो यो अभियानको बारेमा अलिकति भनिदिनुहोस्।
यो चाहिँ हामी पहिला ट्रेकिङ लाइनमा भेट्दै हामी कुरा हुन्थ्यो होइन, अनि हामी पछि गएर चाहिँ हामीले चाहिँ अब के गर्नुपर्छ, अब हामी तिनजना पनि माउन्टेनियरिङ ट्रेनिङ पनि गरे हो तिनैजनाले। अनि हामी पनि यो माउन्टेनियरिङमा ट्रेकिङ गाइड त भयो, माउन्टेनियरिङ ट्रेनिङमा छिरेपछि चाहिँ हामीले चाहिँ अब फर्स्ट चाहिँ एभरेस्ट चढ्ने, त्यसपछि हामी तिनजनाले चाहिँ अब टुरिज्मलाई पनि प्रमोट गर्ने र महिलाहरूलाई पनि टुरिज्ममा ल्याउने र इच्छुक महिलाहरूलाई चाहिँ अब कुनै कुनै महिलाहरू विदेशबाट फर्केको, दुःख पाएर विदेशबाट फर्केको र दलित अब पीडित हुन्छ नि, तिनीहरूलाई चाहिँ कसरी हामीले चाहिँ सहयोग गर्ने, अब तिनीहरूलाई पछि गाइडलाइनमा ल्याउने भनेर चाहिँ हामी तिनजनाले सहयोग गर्यौँ।
यो तपाईँहरूको सपना बनेको अथवा यो चाहिँ तपाईँहरूले जुन सगरमाथा चढ्ने भनेर योजना बनाउनु भएको चाहिँ कति भयो, कसले भन्नु, तपाईँ भन्नुहुन्छ?
यो हामी अब यसरी तिनजनामा चिनजान भएको करिब 1-1.5 वर्ष भयो। अनि त्यसपछि जब हामी भेटेर चाहिँ कुराकानी हुँदाको क्रमबाट नै हामीले चाहिँ अब एभरेस्ट चढ्ने सपना त मैले पनि पहिल्यैदेखि बोकिरहेको हो, बाल्यकालदेखि नै एकचोटि चढ्छु भनेर उहाँहरूले पनि पहिल्यैदेखि चाहिँ त्यो सपना लिएर आउनुभएको हो। त्यो सपनाको साथसाथै हामीले चाहिँ समाजमा के चाहिँ परिवर्तन ल्याउन सक्छ कि भनेर चाहिँ त्यो सपनालाई चाहिँ अब जब हामी तिनजना चिनजान भएर चाहिँ भेटघाट भएर चिनजान भइसके पछाडि चाहिँ हामीले त्यो सपनाहरू चाहिँ बुन्न थालेको हो। हजुर,
अब यो तपाईँहरूको जुन उद्देश्यको कुरा भयो होइन, तपाईँहरूको तयारीको कुरा गरौँ। तयारी अहिले कहाँ पुग्यो, अन्तिम चरणमा हुनुहुन्छ होइन? अब अहिले चाहिँ अब नियमित अभ्यासदेखि लिएर तपाईँहरू कहिले जाँदै हुनुहुन्छ, तयारी कसरी अगाडि बढाइराख्नु भएको छ?
फिजिकली तयारी हामी राम्रै भइरहेछ। हामी यस्तै वालहरू आइरहन्छु र हामी चाहिँ फिजिकल मेन्टेनको लागि चाहिँ यो क्लाइम्बिङहरू पनि यहाँ हत्तीबनतिर गइरहन्छु र बिहान बिहान पनि फिजिकल एक्सर्साइज मर्निङ वकहरू गरिरहन्छु र मेन्टली पनि हामी एकदम रेडी छौँ। र फाइनेन्सियली रूपमा भन्नुपर्दाखेरि हाम्रो 50% फाइनेन्सियल हाम्रो रेडी भइसकेको छ। हामीले फन्ड राइज गरेर नै उठायौँ।
त्यो कसरी 50% अहिलेसम्म उठेको छ, कसरी उठेको छ त्यो?
त्यो हामीले चाहिँ बुझाउनु चाहिँ प्रपोजल चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूमा नै बुझाएको थियौँ, तर पनि विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ हामीलाई त्यस्तो पोजिटिभ रिप्लाई चाहिँ आएन भन्नुपर्दाखेरि। तर नि हामीले व्यक्तिगत रूपमा अथवा हामीले फ्यामिलीहरूबाट चाहिँ हामीले 50% चाहिँ उठाउन हामी सक्सेस भएको छौँ।
भनेपछि तपाईँले इन्डिभिजुअल क्याम्पेन गरेर त्यो 50% उठाउनु भएको छ।
इन्डिभिजुअल क्याम्पेन भन्नाले हामीले कुनै पनि कार्यक्रमै त राखेन होइन, तर नि हामीले चिनेको जतिबाट फ्यामिलीहरूबाट चाहिँ हामीले ससानो प्रोग्रामहरू राखेको थियौँ।
अब यो तपाईँहरू जाने बेला भइसक्यो, अब छोटो समय छ, त्यो 50% मात्रै अहिलेसम्म उठ्यो, अब अरू कभरेज चाहिँ कसरी गर्ने त आर्थिक रूपमा
हजुर, अब हामीले यो नारालाई सक्सेस पार्नैपर्छ। त्यो सक्सेस पार्नको लागि चाहिँ 50% छँदैछ, तर 50% चाहिँ हामी आफै व्यक्ति हजुर कसरी हुन्छ हामी 50% लाएर चाहिँ हामीले खर्च गरेर चाहिँ हामी आफै जाने हो।
आफैले बेयर गर्ने कुरा सरसल्लाह गर्ने, त्यो आँट कस्नु भएको छ, सम्भव छ?
हामीले पहिलेदेखि नै हामीले फर्स्टमा स्टार्टिङदेखि नै त्यो सोचेर नै गरेको, किनकि 100% हुन नि सक्छ नहुन नि सक्छ, बाँकी केही गरी लाउनु पऱ्यो भने अथवा त्यो खर्च गर्नु पऱ्यो भने हामी रेडी छु भनेर पहिलादेखि नै हामी प्रिपेयर छौँ, गरेको छौँ।
त्यो खालको कमिटमेन्ट तपाईँहरूले गर्नुभएको उहाँको जुन अहिले तपाईँहरूको तयारीको विषयमा उहाँले बताउनु भयो त्यसमाथि केही थप्नुपर्ने छ?
त्यही हो, उहाँले जुन कुरा गर्नुभयो हामीले चाहिँ अब सुरुवात हामीले जुन हामीले यो काम अभियान सुरु गऱ्यौँ त्यतिखेरदेखि नै हाम्रो तिनैजनाको चाहिँ के कुरा हुन्थ्यो भने अब स्पोन्सर हामी खोज्छौँ होइन, तर स्पोन्सर हामीले 100% नै स्पोन्सर पाउँछ भनेर चाहिँ ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब स्पोन्सर पाए पनि ठिकै छ, यदि पाएन भने पनि हामी आफै चाहिँ कसरी हुन्छ म्यानेज गरेर चाहिँ जानुपर्छ। किनभने हामीले स्पोन्सर खोजिसकेपछि पाउँदै नपाउने पनि होइन, 100% पाउने पनि होइन, तर पाएन भनेर हामीले चाहिँ अब चाहिँ 30% मात्रै हामीले चाहिँ स्पोन्सर पाइयो अरे, त्यो 30%लाई हामीले त अब उहाँहरूले हाम्रो प्रोजेक्टको लागि चाहिँ प्रोभाइड गरिदिइसक्नु भएपछि हामीले त्यसलाई छोड्ने कुरा पनि भएन। त्यस कारणले यो हामीले मेन्टली रूपमा हामी पहिले नै प्रिपेयर थियो कि यदि उठ्यो भने ठिक छ, स्पोन्सर हामीले फुलफिल गर्न सक्यो भने ठिक छ, सकेन भने पनि हामी आफै म्यानेज गरेर जाउँ भनेर चाहिँ हामीले यो कुरा चाहिँ पहिल्यैदेखि नै गरेर आइरहेको।
तपाईँहरूले यो स्पोन्सरको लागि जुन प्रपोजलहरू बनाउनुहुन्छ, बुझाउनुहुन्छ नि, त्यसमा तपाईँहरूको खास फोकस के छ? तपाईँहरूले चाहिँ स्पोन्सरको लागि स्पेसल व्यवस्था हुन्छ नि, तपाईँहरूले चाहिँ म यो गरिदिन्छु अथवा हामी यो गर्छौँ भन्ने त्यो खालको कमिटमेन्ट के छ?
हामीलाई चाहिँ अब स्पोन्सर चाहिँ हामीले चाहिँ चारवटा क्याटेगोरीमा छुट्याएर राखेको थियौँ। त्यसमा चाहिँ अब फर्स्ट भनेको चाहिँ प्लेटिनियम स्पोन्सर थियो। त्यो चाहिँ जस्ट एउटा जुनसुकै कम्पनीले जुनसुकै संस्थाले गरे पनि एउटा मात्रै हुने होइन। त्यसमा चाहिँ हामीले 25 देखि 30 लाख छुट्याएका थियौँ। अनि र त्यसपछि भनेको गोल्ड स्पोन्सर, त्यसमा हामीले 4 लाखदेखि 5 लाखसम्मको राखेको छ। त्यसमा चाहिँ 5देखि 6जना 6वटा कम्पनीसम्मले गर्न सकिन्छ। र एउटा भनेको चाहिँ सिल्भर स्पोन्सर, त्यसमा भनेको 15वटा कम्पनीसम्मले गर्न सकिन्छ। त्यसको अमाउन्ट भनेको चाहिँ हामीले 2देखि 3 लाखसम्म राखेको छ। र लास्ट भनेको हाम्रो ब्रोन्ज स्पोन्सर, त्यो चाहिँ जतिले पनि गर्न सकिन्छ, जति जुनसुकैले पनि गर्न सकिन्छ होइन। त्यसमा चाहिँ अब प्लेटिनियम स्पोन्सर यदि पाएको खण्डमा चाहिँ हामीले चाहिँ जुन अहिले वुमेन एभरेस्ट एक्सपिडिसन भनेर हाम्रो जुन एक्सपिडिसनको नाम दिएछ, त्यसमा चाहिँ यदि अब कुनै पनि कम्पनीले चाहिँ हामी चाहिँ तपाईँहरूको लागि चाहिँ प्लेटिनियम स्पोन्सर गर्छौँ भनेर चाहिँ कोही निस्किएको खण्डमा चाहिँ हाम्रो वुमेन्सको अगाडि, वुमेन्स एभरेस्ट एक्सपिडिसनको अगाडि उहाँहरूको कम्पनीको नाम जोडिएर चाहिँ एक्सपिडिसनको नामै चाहिँ उहाँहरूको कम्पनीबाट चाहिँ सुरुवात हुन्छ। र अब अरू अब बाँकी भनेको चाहिँ गोल्ड स्पोन्सर, सिल्भर र ब्रोन्जमा चाहिँ हामीले चाहिँ उहाँहरूको कम्पनीको ब्यानर चाहिँ एभरेस्टको टपमा पुऱ्याएर चाहिँ फोटो लिएर चाहिँ आउने। र अर्को भनेको चाहिँ हामीले चाहिँ उहाँहरूलाई विभिन्न फोटोहरू प्रोभाइड गर्ने।
पहिला चाहिँ हामीले प्रपोजल मात्र बुझाउने हो, पछि फलोअप गर्दा चाहिँ कुनैले राम्रो रेस्पोन्स दिनुहुन्छ, कुनैले चाहिँ अब पछि पछि भन्नुहुन्छ, तर गर्नुभएको छैन अहिले।
यो हामी तिनैजना जुन अब फन्ड राइजको सिलसिलामा जाँदाखेरि चाहिँ हामी विभिन्न सङ्घ संस्थामा पनि पुगेका हुन्छौँ, कम्पनीहरूमा पनि पुगेका हुन्छौँ र व्यक्तिगत रूपमा पनि पुगेका हुन्छौँ। त्यसरी जाँदाखेरि चाहिँ अब सुरुमा चाहिँ कतिले चाहिँ अब एकदमै इन्करेज गर्नुहुन्छ, एकदम राम्रो छ, तपाईँहरूले एकदमै साहसी चाहिँ साहस जुटाएर चाहिँ यसरी काम गर्नुभएको छ, एकदम राम्रो हो, हामीले हेल्प गर्नुपर्छ भनेर एकदम इन्करेज पनि गर्नुहुन्छ होइन। त्यसैलाई नै चाहिँ हामीले चाहिँ पछि अब जुन हामी भेटेको दिन नै उहाँहरूले पैसा हामीले दिएर त पठाउनुहुन्न, हामी पछि फलोअपको सिलसिलामा जाँदाखेरि उहाँहरू हराइरहेको पनि हुन्छ। फेरि जो सुरुमा इन्करेज गर्ने मान्छे पनि बिलाइरहेको हुन्छ, फोन रिसिभ गरिरहेको हुँदैन। अनि पछि गएर अब फोन यदि रिसिभै भएछ भने पनि म यस्तोमा छु उस्तो छु भनेर यताउता आलटाल पनि गर्नुहुन्छ। अनि कोही चाहिँ कस्तो छ भने एकदमै थोरै बोल्ने तर स्पोन्सर गरिदिइहाल्ने, उहाँले अब ल यो दिन भनेर उहाँले ठ्याक्कै तोक्नुहुन्छ अनि उहाँले नै त्यही दिन बोलाएर चाहिँ ल तपाईँहरूको लागि म यति सहयोग गर्न सक्छु भनेर पैसा झिकेर दिने मान्छे पनि छ। त्यस कारणले गर्दाखेरि कस्तो भने यो फन्ड राइजको सिलसिलामा अब सुरुमा मिठो बोलेर उहाँले गर्छ भने त्यो पनि छैन होइन। अब एकदमै सिधा कुरा बोलेर एकदम रुखो बोलेर पनि स्पोन्सर गरिरहेको छ। त्यो मान्छे थरी थरीको देखिरहेको छ।
भनेपछि यो फन्डराइजको अवस्थामा तपाईँहरूले सुख दुःख दुइटै भोग्नु भएको
एकदमै एकदमै धेरै धेरै एक्सपिरियन्स लिएको छ लाइफमा, कहिले पनि यस्तो एक्सपिरियन्स चाहिँ पहिलोचोटि लिएको, एकदमै धेरै जस अनुभव भइरहेछ।
अब यो चाहिँ जस्तो तपाईँहरूले जुन नारा बोक्नु भएको छ, वुमेन्स कन्फिडेन्स भन्ने नारा बोक्नु भएको छ, यो नारा आफैमा काफी छ। जस्तो चाहिँ महिलाहरू अथवा चाहिँ सबै चाहिँ अगाडि बढौँ भन्ने तपाईँहरूको जुन एक खालको मोटिभेसनल हिसाबले तपाईँहरूले नारा पनि राख्नु भएको छ। राज्य स्तरबाट चाहिँ तपाईँले सहयोग पाउनु भएको छ कि छैन? जस्तो अब अहिले पर्मिटको कुरा भयो, इन्सुरेन्सको कुरा भयो, अरू त्यो भित्रको प्रक्रियाको कुरा भयो होइन, तपाईँले भनिदिनुहोस्, तपाईँ लिडर पनि हुनुहुन्छ।
राज्य स्तरबाट चाहिँ भएको छैन कुनै पनि सहयोग। हामी मन्त्रालय पनि दायौँ, त्यसै 8-9 चोटि त बढी नै दायौँ, तर यस नो एन्सर पनि आएको छैन। कुनै खेर मन्त्री भेट्दैन, कुनै खेर के हुँदैन, कुनै खेर अब हाम्रो अब यहाँ क्याबिनेटमा पठाएको छ, एन्सर आउनु बित्तिकै हामी तपाईँहरूलाई इन्फर्म गर्छौँ भन्छ। तर राज्य स्तरबाट र सङ्घ संस्थाहरूबाट चाहिँ भएको छैन। र सङ्घ संस्थाहरूको एउटा मात्रै भएको छ अहिलेसम्म चाहिँ, जुन यो NNMGA भन्ने Nepal National Mountain Guide Association of Nepal भन्नेले चाहिँ हामीलाई चाहिँ एउटा फन्ड उठाउने एउटा बाटो नि बनाइदिनु भएको छ। उहाँहरूले एउटा कार्यक्रम राख्नुभएकोबाट बेला हामीलाई एउटा अवसर दिनुभएको थियो र उहाँहरूले धेर थोर नगद पनि सहयोग गर्नुभएको थियो। संस्थागत रूपमा चाहिँ उहाँहरू मात्र हुनुहुन्छ अहिलेसम्म।
अब मेरो जोड चाहिँ तपाईँहरूले जुन राज्यबाट राज्य निकाय जस्तो चाहिँ पर्यटन विभाग भनौँ अथवा पर्यटन बोर्ड भनौँ, पर्यटन मन्त्रालय लगायतको चाहिँ राज्यको सम्बन्धित निकायहरू छन् नि, त्यहाँबाट गर्नुपर्ने जस्तो पर्मिट इस्युको कुरा होला होइन, तपाईँहरूले पर्मिटको लागि पनि फ्री अफ कस्ट भनेर चाहिँ अनुरोध गर्नुभएको थियो होइन?
हामीले धेरै पहिला नै हामीले प्रपोजल बुझाइसकेका थियौँ र हिजो पनि हामीले टुरिज्म मन्त्रीसँग नै भेटेर नै हामीले कुरा पनि राखेका थियौँ। तर उहाँहरूले हुन्छ हुँदैन भन्ने खालको
कस्तो छ रेस्पोन्स अब हुन्छ अथवा तपाईँहरूको अपेक्षा के छ,
त्यसमा हामीले अपेक्षा चाहिँ हुन्छ हुँदैन हामी कन्फ्युज छु के अपेक्षा राख्ने हो भनेर। किनभने मन्त्रीज्यूले भन्नुभयो अनुसार चाहिँ हजुरहरूको नामहरू दिनु, हामी त्योबाट फलोअप गर्छु भन्नुभएको थियो। तर जहाँसम्म लाग्छ अब हाम्रो नेपाल सरकारको काम अनुसार चाहिँ हुँदैन कि जस्तो पनि लाग्छ, हुन्छ कि जस्तो पनि लाग्छ।
के भन्नुहुन्छ राज्य सम्बन्धित निकाय, मन्त्री, अब सचिव, त्यहाँको चाहिँ कर्मचारीहरूले के भन्नुहुन्छ तपाईँहरूको टिमको तर्फबाट?
तर हामी सबै टिमको तर्फबाट चाहिँ हामी हाम्रो राज्य, हाम्रो देश नेपाल र मन्त्रीहरू र विभिन्न ठुलो ठुलो पोस्टमा बस्नुभएका र उहाँहरूको हातमा जति पनि अधिकारहरू छ र त्यो युज गर्ने अधिकारहरूलाई चाहिँ म हाम्रो टिमबाट चाहिँ के भन्न चाहन्छु भने जति पनि अगाडि बढ्न खोज्नेहरूलाई चाहिँ सहयोग गरिदिनुहोस्। त्यो उहाँहरूको खल्तीबाट पनि जाने होइन, त्यो राज्य कोषबाट जाने हो। कसरी हुन्छ इन्करेज गर्नुहोस्, त्यो सबैभन्दा ठुलो सहयोग सबैलाई मिल्न सक्छ। हामी तिनजना एभरेस्ट चढ्नु भनेको हाम्रो व्यक्तिगत स्वार्थले चढ्न जाने होइन कि जति पनि महिलाहरू हामी जस्तै उत्रोस् भन्ने एउटा उदाहरण पनि हामी राम्रो बनाउँ र पछिको दिनहरूमा महिलाहरू पनि अगाडि बढोस् भन्ने हाम्रो चाहना। र हामीले चाहिँ के गर्न खोजेको भने टुरिज्ममा महिलाहरूलाई प्रमोट गरौँ भन्ने खालको कुरामा चाहिँ राज्यले चाहिँ ध्यान दिनुपर्ने चाहिँ धेरै हो, तर अहिलेसम्म चाहिँ त्यस्तो ध्यान दिएको छैन।
अब तपाईँलाई म सोध्छु, जस्तो उहाँले भन्नुभयो राज्य स्तरबाट निकायबाट सहयोग पाएको छैनौँ भन्ने कुरा उहाँले भन्नुभयो होइन, तपाईँहरूको खास अपेक्षा चाहिँ के के थियो र के के गरिदिनु पर्थ्यो त्यो भनिदिनुहोस् त।
अब हामीले चाहिँ यसमा हामीलाई अब पर्मिट फ्री गरिदिनु पऱ्यो होइन, नेपाली महिलै भएको कारणले गर्दा। अनि अब राज्य कोषबाट पैसा छुटाउनु पऱ्यो अलिअलि, अब सबै महिलाहरूले छुटाउनु पऱ्यो नि होइन। अब कुनैलाई छुटाउने कुनैलाई नछुटाउने त गर्नु भएन, सबै एकै ठाउँमा जाने हो, सबैले बराबर छुटाउनु पऱ्यो र सब
भनेपछि जति अहिले सगरमाथा चढ्दै हुनुहुन्छ एउटै स्तरमा हुनु पर्यो भन्ने कुरा।
एउटै स्तरमा हुनु पऱ्यो। र अब अरूलाई पैसा छुटाएको छ भने चाहिँ सुन्नु चाहिँ सुनेको होइन, तर त्यो कति छुटाएको छ के छुटाएको छ त्यो चाहिँ थाहा भएन। तर त्यसरी अब कुनैलाई दिने कुनैलाई नदिने त्यस्तो चाहिँ गर्नु भएन, सबैले के दियो सबैले दिनु पऱ्यो, कि दिएन भने सबैले दिनु भएन।
अब यो तयारी जो तपाईँहरूले गरिराख्नु भएको छ, अब राज्यले गरोस् अथवा चाहिँ सम्बन्धित निकायले गरोस् नगरोस्, तर हामी सगरमाथा चढेर देखाउँछौँ भनेर तपाईँले जुन हिम्मत लिएर चाहिँ अहिले अन्तिम चरणमा हुनुहुन्छ होइन, अब तपाईँहरूको कार्यक्रम कस्तो रहन्छ, अब कहिले यहाँबाट जाने, समिट कहिले गर्ने, त्यो अलिकति भनिदिनुहोस् न कृष्ण।
अब हाम्रो चाहिँ हाम्रो तयारी भनेको चाहिँ लगभग अब अन्तिमतिर नै आइसकेको छ। हामीले अब फन्ड राइज गर्ने लगभग अब हामीले छोडिसकेका छौँ भन्दा पनि हुन्छ होइन। किनकि अब जति उठ्नु थियो उठिसक्यो, जति नउठ्नु थियो त्यो अब आश नगरे पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब चाहिँ आफै अब हरेक कुराबाट आफै नै म्यानेज गरिरहेछौँ। अनि अब यहाँबाट हामी चाहिँ अप्रिलको 9 तारिक हामी यहाँबाट डिपार्चर हुन्छौँ र अप्रिल 9 तारिक यहाँबाट गएर चाहिँ हामी अप्रिलको 14, 15, 16तिर चाहिँ हामी पहिला आइसल्यान्ड पिक चढ्छौँ। आइसल्यान्ड पिक चढेर हामी त्यहाँनिर हाम्रो एउटा ट्रेनिङ जस्तो पनि हुन्छ, एक्लामेटाइज पनि हुन्छ होइन। त्यसपछि अनि हामी त्यसपछि मात्र हामी बेस क्याम्प जान्छौँ। अनि बेस क्याम्प गइसकेपछि अब हाम्रो त्यहाँनिर अब यताउता ट्रेनिङहरू त भइरहन्छ। अनि हाम्रो समिटको प्लानिङ भनेको चाहिँ अप्रिल मेको 18, 15देखि माथि भनौँ न, मेको 15देखि माथि चाहिँ हामीले अब वेदर फोरकास्ट हेरेर चाहिँ अब कुन कुन टाइममा चाहिँ कुन डेटमा चाहिँ हामी चाहिँ माथि समिटतिर चाहिँ लाग्दाखेरि ठिक हुन्छ भनेर चाहिँ 15देखि माथि चाहिँ हेर्ने। अनि त्यस हाम्रो मेन प्लान भनेको चाहिँ मेको 15बाट चाहिँ मेको अन्तिमसम्म चाहिँ त्यो भित्रमा चाहिँ हामी जसरी नै समिट गर्ने तयारीमा छ।
अब म अब अन्तिममा धेरै कुरा नगरौँ, धेरै तपाईँहरूको अनुभव, तपाईँहरूको चाहिँ अब जुन यात्राको विषयमा पछि सगरमाथा आरोहण गरिसकेपछि हामी फेरि पनि कुरा गर्नेछौँ होइन। अहिले चाहिँ अब थुप्रै नेपाली महिलाहरू अगाडि बढ्नुपर्छ भने तपाईँले जुन अब गर्नुभएको छ, अब अरू महिलाहरू पनि अगाडि बढिराखेका छन् होइन। तपाईँहरू जस्तै चाहिँ अब कोही पत्रकारको नाममा, कोही चाहिँ व्यवसायीको नाममा, कोही विभिन्न नाममा अहिले सगरमाथा चढ्ने एक खालको लहर पनि छ होइन। तपाईँहरूले के सन्देश दिन चाहनुहुन्छ, जस्तो अहिले चढ्न लागेको र भोलि चढ्ने जो आरोहीहरू छन् नि, तपाईँहरूको सन्देश के हुन्छ एक शब्दमा भन्दाखेरि?
एकै शब्दमा भन्दाखेरि चाहिँ अहिले भन्नुपर्दाखेरि धेरै महिलाहरू उत्रिएका छौँ सगरमाथा चढ्ने कुरामा चाहिँ धेरै भन्नुपर्दाखेरि 17-18 जना छ भन्ने चाहिँ सुनेको थियो। त्यो हाम्रो लागि, हामी तिनजनाको लागि लगायत सबैको लागि यो धेरै धेरै खुसीको कुरा हो। र बाँकी दिनहरूमा सगरमाथा सक्सेसफुल्ली चढ्नुहोस्, हामी सबै मिलेर सगरमाथा सक्सेसफुल्ली चढौँला। बाँकीको दिनहरूमा चाहिँ म के गर्नु भन्न चाहन्छु भने सगरमाथा चढेर चाहिँ विदेशिएर नबस्नुहोस् र नेपालमै केही गरौँ र नेपालकै दिदीबहिनीहरूको लागि अथवा बाँकी नेपालीहरूको लागि केही गरेर बसौँ र तर विदेशिएर चाहिँ कहिले पनि नबस्नु भन्न चाहन्छु। सबै महिला दिदीबहिनीहरू अथवा दाजुभाइहरू सबैलाई हामी हाम्रो टिमबाट त्यही भन्न चाहन्छु।
वाह, धेरै राम्रो। मैले अन्तिममा यही क्वेसन गर्ने थिएँ, ठ्याक्कै उहाँले भन्नुभयो। अब तपाईँहरूको योजना जस्तो धेरै मान्छे चाहिँ सगरमाथा चढिसकेपछि त्यो एउटा प्लेटफर्म बनाएर विदेश जाने अथवा चाहिँ विदेश गएर चाहिँ त्यहीँ अब एक खालको आफ्नो करियर खोज्ने जो एउटा हिजोको उदाहरण छन् नि, अब त्यसलाई कसरी चिर्नुहुन्छ एकचोटि तपाईँले पनि भन्नुहोस्।
हजुर, हाम्रो तिनैजनाको यो सल्लाह चाहिँ सुरुवातबाट नै भइरहेको थियो, किनकि हामी तिनैजनालाई हजुर छलफलमै यो विषय चाहिँ उठिसकेको थियो।
भनेपछि छलफलमै यो विषय
हामीलाई चाहिँ कतिपयले यो क्वेसन पनि गरिरहेछ कि तपाईँहरू चाहिँ सगरमाथा चढ्नुहुन्छ यो चाहिँ अमेरिका जानको लागि, यो धेरैले चाहिँ कुराहरू चाहिँ उठाइरहेको थियो। तर हामीले चाहिँ के भने ठिक छ अमेरिका जाउँला, तर बासिएर नबस्ने होइन, के अरे गयो भने पनि जाने, अर्को ठाउँ पनि घुम्नुपर्छ, देख्नुपर्छ, त्यहाँ धेरै कुराहरू सिक्नुपर्छ, तर गर्ने चाहिँ आफ्नै ठाउँमा आएर चाहिँ गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ।
नेपालमै आएर केही काम गर्नु।
त्यही भएर पनि हामी चाहिँ अब वुमेन्स कन्फिडेन्स भन्ने नारा किन चुज गरेको भन्दाखेरि हामी आफैभित्र कन्फिडेन्स हुनुपर्छ होइन। अहिलेको यो जुन यो 2018 को अप्रिलमा चाहिँ यो सिजनमा चाहिँ यति 17-18 जना महिलाहरू उर्लिनु भनेको चाहिँ हामी तिनजनाको लागि चाहिँ एकदम खुसीको कुरा ठान्छौँ क्या। हामी चाहिँ गौरव, एकदमै गौरवको कुरा ठान्छौँ, किनभने हामीले चाहेको पनि यही हो, हामीले जे चाहिरहेछ यही वर्ष भइरहेछ कि। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब हामी तिनजना मात्र सक्सेस होइन कि अहिले जति के अरे वुमेन्सहरू चाहिँ यो एभरेस्ट एक्सपिडिसनको अभियानमा लागेको छ सबैजनाको चाहिँ सफल होस् र चाहिँ के अरे वर्ल्डमै चाहिँ नेपाली महिलाहरू चाहिँ यति 17-18 जना नेपाली महिलाहरू चाहिँ एभरेस्ट समिट यो 2018 मा गरेको भनेर चाहिँ एउटा वर्ल्ड रेकर्ड नै बसोस्, मलाई चाहिँ त्यही चाहना छ।
अब हामी अन्तिममा छौँ। तपाईँले अन्तिममा जस्तो आरोही भनौँ अथवा चाहिँ सिङ्गो इन्डस्ट्री र यो नेपाली जनता, नेपाली समुदायलाई के भन्नुहुन्छ अन्तिममा भनिदिनुहोस्।
म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म हामीले जो जतिले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीले यो यस्तो कार्यक्रमहरू पछि पनि, यो एभरेस्ट मात्र होइन पछि पनि राख्नेछौँ होइन। अनि हाम्रो पछि आउने दिदीबहिनीहरूलाई पनि सहयोग गर्नुहोस् र हामीलाई पनि सहयोग गर्नुहोस् है। अझै एक हप्ता टाइम बाँकी छ, जो जतिले सहयोग गर्नु इच्छा हुनुहुन्छ उहाँहरूले अझै पनि सहयोग गर्न सक्नुहुनेछ।
अब आजको यो कुराकानी अत्यन्तै छोटो गरियो, केही तपाईँलाई भन्न मन लागेको केही भन्नु छ भने भनिदिनुहोस्। तपाईँ केही छ?
म चाहिँ के भन्छु भने अब हाम्रो यस अभियानमा हामीले 50% मात्रै बजेट उठे पनि कसैले कसैले सहयोग गरेरै चाहिँ उठेको हो। त्यस कारणले गर्दाखेरि जति पनि हाम्रो यस अभियानको लागि भनेर चाहिँ हात फैलाएर सहयोग गर्नुभएको छ उहाँहरू सबैले हामी तिनैजनाको हृदयबाट एकदमै धेरै धेरै धन्यवाद। र सहयोग क्यास बजेटको रूपमा सहयोग नगरे पनि इन्सपायर गरेर चाहिँ हामीले इन्करेज गरेर चाहिँ हाम्रो मनोबल आत्मबल सहयोग गर्नेले पनि धन्यवाद, नगर्नेले पनि धन्यवाद।
तपाईँको केही छ अन्तिममा?
मेरो नि मेन त सहयोग गरिदिनु भएकोहरूलाई धेरै धेरै धन्यवाद उहाँहरूले बनाए जस्तो।
नगर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले फाइनेन्सियली सहयोग गर्नु भएन अथवा मोरली सहयोग गर्नु भएन, तर नि हामीले चाहिँ उहाँहरूबाट धेरै पाठहरू सिक्ने मौका पायो। त्यसको लागि नि हामी धन्यवाद भन्न चाहन्छौँ। र अन्त्यमा गएर चाहिँ म के भन्न चाहन्छु भने हुन त यसपालि महिला दिदीबहिनीहरू धेरै थियो र सहयोग गर्नेहरूलाई नि अलिक गाह्रो सिचुएसनमै थियो, तर नि बाँकी दिनहरूमा नि महिला दिदीबहिनीहरू उत्रोस् र केही काम गर्न खोज्नेलाई राज्यको तर्फबाट र व्यक्तिगत तर्फबाट संस्थागत रूपमा जसरी हुन्छ सहयोग गरिदिनुहोस्। र हाम्रो यो वुमेन्स एभरेस्ट एक्सपिडिसन र वुमेन्स कन्फिडेन्ट नारालाई साथ दिनुहुने सम्पूर्णलाई हामी वुमेन्स कन्फिडेन्टको टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यो समय दिनुभयो। तपाईँहरूको चाहिँ जुन अभियान छ सगरमाथा आरोहण गरेर चाहिँ महिलाहरूलाई यो क्षेत्रमा अगाडि बढ्ने एक खालको चाहिँ मोटिभेसन गर्ने तपाईँहरूको जुन अभियान छ, यो अभियान सफल होस्, तिनैजनालाई म शुभकामना दिन्छु।
शिखर टिभीलाई पनि हाम्रो मनको कुराहरू राखेर हाम्रो अनुभवहरू सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको संवाद यही सकिन्छ। क्यामेरामा बसन्तसँगै म प्रकाश खालिङ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।